आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री पदबाट हटाउने र विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथमा जुन प्रकारको हस्ताक्षर उहाँहरूले सङ्कलन गर्नुभयो, त्यो चाहिँ वास्तवमा त्यहाँबाट उहाँहरू पछाडि हट्न चाहनु भएन भन्ने कुरा बुझिन्छ। अदालत समक्ष जुन प्रकारको रिट दिनुभएको छ उहाँहरूले, प्रधानमन्त्रीको पदबाट केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भन्ने आशयको जुन रिट निवेदन उहाँहरूले सर्वोच्च अदालतमा प्रस्तुत गर्नुभएको छ, त्यो प्रस्तावबाट समेत उहाँहरू पछाडि हट्न तयार हुनु भएन। यसको अर्थ के हो भनेदेखि उहाँहरू पार्टी एकताको पक्षमा हुनुहुन्न भन्ने कुरा यसले देखाउँछ। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने जुन उहाँहरूको चाहना छ, जुन कोसिस छ, त्यहाँबाट उहाँहरू पछाडि हट्न चाहनुहुन्न भन्ने कुरो यसले देखाएको छ। यो अत्यन्तै भेटी कुरा हो भन्ने मलाई लाग्छ। हामी पार्टी एकता, आम कार्यकर्ताहरू, जनताहरू पार्टी एकता चाहिरहेका छन्, समस्याहरूको समाधान होस् भन्ने चाहिरहेका छन्। तर के भनेदेखि कुनै पनि हालतमा शेरबहादुर नेपाली कङ्ग्रेसको नेतालाई, विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने प्रस्तावबाट पछि हट्न सकिन्न भन्ने अडान उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूको यो भूमिका पार्टी एकताका निमित्त अत्यन्त घातक छ, अत्यन्त प्रतिकूल छ। त्यस कारणले म के भन्न चाहन्छु भने नेकपा एमालेको भविष्यसँग देश र जनताको भविष्य जोडेर हेर्ने पार्टीका तमाम इमान्दार नेता, कार्यकर्ता र सदस्यहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि पार्टी एकताको रक्षाका निमित्त आफ्नो पार्टीको हितका विरुद्ध, आफ्नो पार्टीको नेताका विरुद्धमा अर्को पार्टीको नेतालाई बोकेर हिँड्ने, आफ्नो पार्टीको हितका विरुद्धमा अरू पार्टीको हित बोकेर हिँड्ने यस खालको प्रवृत्तिलाई परास्त गर्न जरुरी छ।